र नेकपा एमाले अहिलेसम्मको बहुमतको विजय प्राप्त ल्याएर सिङ्गल, कोहीसँग गठबन्धन नगरिकन सिङ्गल बहुमतको सरकार ल्याएर केपी ओली 5 वर्ष प्रधानमन्त्री बन्ने हो र संविधान संशोधन गर्ने हो, कार्यकारी प्रमुख 5 वर्ष संविधानमा लेख्ने हो अनि महेश बस्नेतका हातमा दिने हो।
सक्नुहुन्छ त्यो गठबन्धन नगरिकन बहुमत बनाउन?
अनि हामीले नसके कसले सक्छ त भन्नु त? अमेरिकाबाट आएकोले सक्छ कि रुसबाट आएकोले सक्छ कि तिब्बतबाट आएकोले सक्छ?
आजसम्म त गठबन्धनै छ त, 4-5 वटा हुन्छ कोही त।
यस्तो हुन्छ, सुन्नु, यो देशलाई जब जब समस्या पर्छ तब तब राष्ट्रियका दुईटा ठुला पार्टी एक ठाउँमा उभिनुपर्छ, त्यो उनीहरूको बाध्यता पनि हो। यो सहित लगाएर काङ्ग्रेस र एमाले 6 चोटि गठबन्धन गरिसके। सुशील कोइराला पनि राष्ट्रियको पार्टी बनाएर संविधान घोषणा गर्न लगाएको थियो र इन्डियाले नाकाबन्दी गरेको थियो। त्यो बेलामा पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइएको थियो र केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्री बन्नुभयो, 52 सालमा एकचोटि गृहमन्त्री बन्नुभयो र उहाँले जतिचोटि आउनुभयो नि, यो जति विकास भएको छ नि सबै केपी शर्मा ओलीले गरेको विकास हो। यहाँहरू कुनै माइकालालले गरेको छैन त्यो विकास, हामीलाई थाहा छ नि त। नानी पाउन सकिन केपी ओली, सुत्केरी खर्च छैन केपी ओली, वृद्ध भत्ता KP Oli, road KP Oli, school college KP Oli, पहाडी लोकमार्ग केपी ओली, हरेक चिज केपी ओली, वा केपी ओली। भने हामी नेपाली जनताले एउटै गल्ती के गरेका छौँ भने हामीले अहिलेसम्म एउटै पार्टीलाई बहुमतको सरकार बनाएका छैनौँ। गल्ती हाम्रो त्यही नै हो। अब यी जति पनि टुक्रे पार्टी छन् यिनलाई खारेज गरेर अमेरिकाको जस्तो रिपब्लिक र डेमोक्रेसी, कहिले काङ्ग्रेस आउने कहिले एमाले आउने, त्यति भएपछि काङ्ग्रेस र एमालेमा गनाएर बसेका हाम्रा दाईहरूको पनि पालो आउँछ अनि मात्रै हाम्रो पालो आउँछ। अब रवि बालेनहरू भनेको त जेलमा गएर बस्ने हो, हर्के दुर्गे कुलमाने र किताब बेच्नेलाई पनि बदनाम बनाइदिए। आज किताब बेचेर हिँडिरहेको मान्छेलाई मन्त्री बनेकै थाहा छैन। ल भन त, मेरो भ्युज नै आएन भन्दै थियो, कताबाट कमाउने त्यो मन्त्रीले पैसा? अनि तिमीहरू चाहिँ फेरि नाम पनि सोध्दै थियौ। हामीले त अहिलेसम्म
अब त्यसो भए अब संसद विघटन गर्ने भन्नुभएको छ उहाँले हिजो मात्र, चुनाव अब हुन्छ कि हुँदैन?
कसले
केपी बाले
चुनाव कसरी तपाईँले चाहिँ गराउन सक्नुहुन्छ? कति हतियार बाहिर छन्, चुनाव गराउन कति पैसा चाहिन्छ? र म दोस्रो कुरा भनिदिउँ, मिडियाका दाजुभाइको अगाडि भनिदिन्छु है, फेरि म झुट बोल्दिनँ। नेपालमा सामाजिक सञ्जालमा मेरो भन्दा अगाडि कोही पनि छैन है दाजुभाइहरू, यहाँ सोध्नु मिडियालाई, कोही छैन भने सामाजिक सञ्जालको टिकटक र फेसबुकको कमेन्ट हेरेर राजा बन्न निक्लेको दुर्गे पर्सैलाई हिटरवाला तन्नामा लगेर सुताइदिइसकेँ मैले। गुड भनेपछि टिकटक र फेसबुकले प्रधानमन्त्री छान्ने होइन, यो समूहले छान्ने हो, यसले छान्ने हो। अति टिकटक र फेसबुकको कमेन्टले केही हुनेवाला छैन। त्यो भएको कारणले हामीले धैर्यता गर्नुपर्छ, केपी बा I love you भन्नुपर्छ, हामी जसरी पनि केपी बालाई लगेर प्रधानमन्त्री बनाउनुपर्छ र 84मा चुनाव हुन्छ, पुसको दोस्रो हप्तामा संसद फेरि बिउजिन्छ, सभामुख अलरेडी छन्, राष्ट्रपति अलरेडी छन्, काङ्ग्रेसका अध्यक्ष शेरबहादुर अलरेडी छन्, राष्ट्रपति अलरेडी हुनुहुन्छ। उनीहरूलाई थाहा छ क्या यो संविधान कस्तो कति गाह्रो भयो, नेपाली जनताको संविधान हो, बुझ्नुभयो नि। हिजो प्रजा थियौँ, नागरिक यिनले बनाएका हुन् हामीलाई। हिजो राजा हुँदा हामी प्रजा थियौँ, आज नागरिक भएर हिँडेका छौँ, यो पनि उपलब्धि हो हाम्रो। त्यो भएको कारणले यो व्यवस्था र यो संविधान केपी ओलीलाई थाहा छ, शेरबहादुरलाई थाहा छ, रामचन्द्र पौडेललाई थाहा छ, मलाई पनि थाहा छ अलिअलि। त्यही भएर बहुत महँगो संविधान हो यो, सच्याउनु पर्छ, संविधानलाई सच्याउनु पर्छ। केही गलत त्रुटिहरू छन्, त्यो त काङ्ग्रेस र एमाले गर्न आँटेको थियो। अब देश बचाउँछु, नेपाललाई आत्मनिर्भर बनाउँछु भन्दा एउटा केपी ओलीका लागि देशै आगो लगाइदिए, सिंहदरबार आगो लगाए, तिनै तहका सम्पूर्ण सरकारी कार्यालय आगो लगाए। कोही नेपाली जनता निक्लिन मानेका थिएनन्। हामी लाइभमा आएर महेश बस्नेत जस्ताले लाइभमा आएर बोलेपछि अलिअलि मान्छेको सास आउन थालिरहेथ्यो। सबै घरभित्र लुकेर मान्छे डिप्रेसनमा गएका थिए। अहिले डाक्टरको तथ्याङ्कन अनुसार अहिले बालबच्चाहरू डिप्रेसनमा गएका छन्। त्यो दिनदेखि नेपाली काङ्ग्रेस र नेकपा एमाले कहिले यसरी आगो लगायो? यिनका युवाहरूले कहिले यसरी आगो लगाए? यो समूह त्यहाँ गयो भने के हालत हुन्छ? यिनीहरू जान्छन्, हेर्नु यहाँ यिनीहरू हल्ला गरेका छन्। अहिले यहाँ रविका हर्केका बालेनका हुनु भने तपाईँहरूलाई पनि यसरी घसेट्छन्। यो सभ्यता, यो हो नैतिकता, यो हो मानवको चोला। त्यो भएको कारणले यिनले राम्रा नेता रोजेका छन्, जसको नाम केपी शर्मा ओली। हस्, thank you.
लाल सलाम मेरो दाजुभाइ, यति हाल।